भएको प्रदर्शनको क्रममा चन्द्रपुर नगरपालिकाको कार्यालय जलेर नष्ट भएको छ। यो हेर्नुहोस्, सवारी साधन यसरी जलेको छ। अहिलेसम्म पनि धुवाको मुस्लो आइरहेको हामीले यहाँलाई देखाइरहेका छौँ। चन्द्रपुर नगरपालिका कार्यालयभित्र प्रदर्शनकारी छिरेर गरेको आगजनीका कारण सार्वजनिक सम्पत्ति नष्ट भएको मैले यहाँहरूलाई देखाइरहेको छु। यो टाटा सुमो जुन प्रमुख प्रशासकीय अधिकृत लगायतले प्रयोग गर्ने सुमो जलेर यो अवस्थामा पुगेको छ भने मैले यो नगरपालिकाको अगाडिको संरचना यहाँहरूलाई देखाइरहेको छु। यो संरचना यसरी ध्वस्त भएको छ। भित्र समेत आगजनी भएका कारण भित्र जाने अवस्था देखिँदैन। यहाँ सम्पूर्ण सिसाका काँचहरू यो नगरपालिकाको बरन्डामा फुटेर मानिसहरूले टेक्दा समेत यो हात खुट्टा काट्ने किसिमको यो सिसाहरूको कण यसरी बसेको छ। सामानहरू यत्रतत्र फालिएर जलाइएको हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यो नगरपालिकाको मुख्य गेट जुन हामी यहाँहरूलाई देखाइरहेका छौँ अहिले, यो गेटमा हेर्नुहोस् यसको अवस्था, यो दर्दनाक हामीले यहाँहरूलाई यो भिडियो मार्फत देखाइरहेका छौँ। यो हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्तिको हामीले संरक्षण गर्न सकेनौँ। हिजो जेनजीको प्रदर्शनमा यो सार्वजनिक सम्पत्ति जुन चन्द्रपुर नगरपालिकाको कार्यालय नै ध्वस्त भएको छ। एसीहरू यसरी डढाइएका छन्। यो भित्रको दृश्य म यहाँलाई देखाइरहेको छु। यो हेर्नुहोस्, अहिले पनि आगोको राप जस्ताको तस्तै छ। यो आगोको राप अझै पनि साम्य हुन सकेको छैन। यो आगोको राप अझै निम्न सकेको छैन। यो किसिमको हामीले अवस्था यहाँहरूलाई देखाइरहेका छौँ। अझ योभन्दा माथि जान सक्ने अवस्था छैन। नगरपालिकाको बिल्डिङमा अझै पनि आगो लागिरहेको छ। म अगाडि बढ्ने प्रयास गर्दै थिएँ, तर आगोका कारण म अगाडि बढ्न सक्ने अवस्थामा म छैन। मैले यहाँहरूलाई यो दृश्य अहिले कैद गरिरहेको छु। यो कैद गरिरहेको छु, माथि जान सक्ने अवस्था छैन। आदरणीय दर्शकहरू, यो किसिमको सार्वजनिक सम्पत्तिमाथिको यो हरकत असाध्यै असुहाउँदो भयो। आन्दोलन गर्नु, एक किसिमको आफ्नो विरोध जनाउनु त्यो स्वाभाविक छ, तर यो नगरपालिका हाम्रो सम्पत्ति हो। हाम्रा करबाट बनेका यी सार्वजनिक सम्पत्तिहरू ध्वस्त गरिनु यो चाहिँ अलिकति मैले यसलाई कुन शब्दमा वर्णन गर्नु, कुन शब्दमा भन्नु भन्ने नै मैले यो किसिमको शब्द नै पाइनँ। यो किसिमको यो हाम्रो संरचना भत्काइनु, यो किसिमको संरचना ध्वस्त गर्नु यो हाम्रो नैतिकताभित्र पर्दैन। यसले गर्दा यो किसिमको हरकत नभएको भए, शान्तिपूर्ण तवरले विरोध जनाएको भए कमसेकम आज यो सिङ्गो नगरपालिका यसरी ध्वस्त हुने अवस्थामा पुग्दैन थियो। पुरै पुरै आगोका रापहरू अझै पनि नगरपालिकामा देखिरहेको छ। यो तल प्रशासन कक्ष हो। प्रशासन कक्ष यस्तो भएको छ। यो हेर्नुहोस्, यसरी आगो लागिरहेको छ। यो माथि कुनै चिजहरू पनि सधैँ छैन। कम्प्युटर भएका डकुमेन्ट कागजहरू सबै ध्वस्त भएका छन्। यो आगो अझै पनि दन्किरहेको छ। यहाँभित्र रापले गर्दा हामी माथि जान सक्ने अवस्थामा छैनौँ। मैले मुनिबाटै यो किसिमको रिपोर्टिङ गरिरहेको छु। यो नगरपालिकाको नजिकमा रहेको अस्थायी प्रहरी पोस्टको समेत बेहालत भएको छ। त्यसै गरी सिङ्गो नगरपालिका नै ध्वस्त भएको छ। यो चन्द्रपुर नगरपालिकाको कार्यालय जुन हिजो जेनजीको प्रदर्शनको क्रममा विरोध स्वरूप यो सार्वजनिक संरचना यसरी नष्ट हुनुमा यो हामीले जनताबाट तिरेको कर, जनताको करले बनेका यी संरचनाहरू ध्वस्त हुनुमा यो असाध्यै नमिठो घटना जस्तो लाग्छ मलाई। देशभर आन्दोलन भइरहेको छ। करिब करिब हाम्रा विद्यार्थी भाइ बहिनीहरूले शहादत प्राप्त गरेको अवस्था छँदैछ। त्यो आफैमा दुःख र म उहाँहरूको प्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा, शोक सन्तप्त परिवारजनमा धैर्यधारणको शक्ति मिलोस् म प्रार्थना गर्छु पशुपतिनाथसँग। तर यस्तो किसिमको संरचना यो नभत्कियोस्, यसरी नजलाइयोस्। यी संरचना हाम्रा संरचना हुन्, यी संरचनालाई जोगाउनु हाम्रो कर्तव्य हो। यो किसिमको विरोधले समाजमा एक किसिमको गलत सन्देश पैदा हुने हुनाले यो किसिमको सार्वजनिक सम्पत्तिलाई रक्षा गर्नु हाम्रो दायित्व पनि हो। मैले यहीँबाट अपिल गर्न चाहेँ। हेर्नुहोस्, यो चन्द्रपुर नगरपालिकाको यो अवस्था अहिले यहाँहरूले देखाइरहेको छु मैले यहाँहरूलाई। यो किसिमको संरचना यसरी ध्वस्त हुनु यो आफैमा नराम्रो घटनाक्रम जस्तो लाग्छ मलाई। सरोकार विशेषका लागि पवन घिमिरेले तयार गरेको यो सामग्री।